बालेन सरकारको यो कदम चाहिँ मलाई खतरा दामी लाग्यो हैन। मान्छे घन्टौँ लाइनमा कुरेर हैन, एक आधा घन्टाको ब्रेक 2 घन्टा लाएर आउँछन् भुँडी फर्काएर, अनि त्यसपछि अझै केही सोध्यो भने न्यु खोज्छन् हैन, तँ को, तँलाई मैले जवाफ किन दिनु पर्यो, को हो तपाईँ भन्दै उल्टो पुरै जाइ लाग्ने हैन, त्यस्तो गर्छन्। अब चाहिँ अन्त्य हुने भयो अब यिनीहरूले हैन, अब सुतेर खाने, अब चाहिँ कामै नगरेर काम चोरी चोरी खानेका दिन गए हैन। यो एकदमै राम्रो भयो। तर यसमा मलाई अर्को एउटा कुरा के जोड्न मन लागिरहेछ भने हैन, यो मेडिकल हुन्छ नि जुन सरकारी अस्पतालभित्र हुने मेडिकलहरू क्या, मैले मेरो बुवा बिरामी हुँदाखेरि अब हस्पिटल सरकारी अस्पताल लिएर जाँदाखेरि मेडिकलमा चाहिँ हैन औषधि लिन जाँदाखेरि औषधि कहिले पनि पाइनँ क्या। अनि यो अचम्म लाग्दो कुरा चाहिँ के हो भने सरकारी अस्पतालमा चाहिँ नहुने औषधि अनि बाहिर बाहिर प्राइभेट क्लिनिकहरू बाहिर बाहिर मेडिकलहरूमा चाहिँ औषधि पाइने, यो चाहिँ के अचम्मको कुरा हो, म त कुरै बुझ्दिनँ। सरकारी अस्पतालमा नभएको औषधि बाहिर कसरी हुन्छ क्या? सरकारको हातमा नपरे औषधि बाहिर बाहिरको मान्छेले चाहिँ कसरी ल्याइरहेछन्, त्यही देश हाम्रै देशभित्र कसरी छिराइरहन्? हाम्रो सरकारी अस्पतालमा चाहिँ किन मेडिकलमा चाहिँ कुनै औषधि नै छैन? गयो लिन गयो साला त्यही ज्वरोको औषधि हुन्छ, पानी हुन्छ, खोकी लागेको औषधिहरू हुन्छ हैन, रुगा लागेको औषधि हुन्छ, चाहिए औषधि हुन्न। अनि त्यो सबै लिन बाहिर दौड्नुहुन्छ। म कति औषधि लिन बाहिर दौडेँ मलाई मात्र थाहा छ कि औषधि लिन खालि बाहिर मेडिकल, यहाँ नभए त्यो अर्को मेडिकल, त्यो अर्को मेडिकल छैन अर्को मेडिकल, मेडिकल त पुरा के अरे के फल्या त फल्या के बाहिर लटरम्मै। अनि त्यहाँबाट हरेक मेडिकलबाट अब कुन चाहिँ डक्टर कुन चाहिँले चाहिँ पाउँछ त्यो कमिसन होइन, अनि त्यो बाहिरै जाने हो क्या, भित्र पाइँदै पाइँदैन। भित्र औषधि नपाउनेको मेन रिजन चाहिँ पत्ता लगाउनु पर्यो क्या। बिरामीलाई बिरामी कुर्ने मान्छेले या बिरामी आफै एक्लै गएको छ भने बाहिर बाहिर दौडिन नपरोस् क्या औषधि होइन। पैसा तिर्नै पर्छ बाहिर भने हामी भित्रै तिर्छौँ नि त, औषधि उपलब्ध त भित्रै हुनु पर्यो नि त यार, बाहिर बाहिर खोज्दै हिँड्नुपर्ने हो, रोड काटी बाटो काटी काटी जानुपर्ने हो, त्यसो त भएन नि त होइन। भित्र चाहिँ हुनु पर्यो औषधिहरू क्या। यो चाहिँ मलाई एकदमै चित्त बुझेको छैन यो पनि क्या, यो कुराको पनि रिफर्म होला नि त होइन। औषधि पाएन भने पनि हामीले कम्प्लेन गर्ने ठाउँ हुनु पर्यो क्या। सरकारी अस्पतालमा यो औषधि खोजेको बाहिर मेडिकलमा जा भन्छ, यो औषधि खोजेको बाहिर मेडिकलमा जा भन्छ, के पारा हो भनेर हामीले चाहिँ कम्प्लेन गर्ने ठाउँ चाहिँ हुनु पर्यो क्या। अनि त्यसलाई एक्सन पनि हुनु पर्यो। त्यो एउटा चाहिँ मलाई एकदमै चित्त बुझेको छैन क्या। म धेरै दुःख पाएको छ क्या औषधि लिन दौडिनलाई। म थिएँ होइन, बा आमाको लागि म त भयो, कसैको त नहुने आफै दौडिनु पर्ने हुँदैन, बुढाबुढी मान्छे मात्र रहेछ भने कति बिजोग छ क्या। यो आम नागरिकको एकदमै ठुलो प्रब्लम हो क्या। यो औषधि लुकाएर, औषधि नै लुकाएर राखेको हो कि के गरे हो होइन, नदिने औषधि क्या, मरे नदिने, अचम्म लाग्छ मलाई। यो पनि एउटा चाहिँ चेन्ज हुनुपर्छ बालेन सरकार होइन। अरू भने त बवाल छ।